यताबाट ए उता बस्छु, उता
म नेपाली कङ्ग्रेसको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 4 का निम्ति प्रतिनिधि सभाको उम्मेद्वारको रूपमा आज मनोनयन गर्न जाँदैछु। बुवा आमाको आशीर्वाद लिएर यतिखेर 4 वर्ष अगाडिको दिन सम्झिरहेको छु। संविधान सभामा मनोनयन गर्न जाँदै गर्दा यसै गरिकन हर्षोल्लासका साथ हामीहरू गएका थियौँ र संविधान सभामा मलाई यो निर्वाचन क्षेत्रको नेपाली कङ्ग्रेसको समर्थक शुभेच्छुकहरू मात्र होइन, अरू पार्टीका समर्थक र शुभेच्छुकहरूले समेत एउटा विश्वासको साथ काम गर्ने जिम्मा दिनुभएको थियो। 4 वर्ष काम गरे, बेइमानी गरेको छैन, इमान्दारितापूर्वक काम गर्ने प्रयास गरे। कति कुराहरू मेरो क्षमताले भ्याएन होला, तर मैले आफ्नो दायित्वप्रति निष्ठाका साथ त्यसलाई सम्पादन गर्ने प्रयास गरेँ। संविधान सभाको सदस्यको रूपमा, सांसदको रूपमा, मन्त्रीका रूपमा र यहाँको जनप्रतिनिधिका रूपमा मैले आफ्नो धर्म निर्वाह गरेको छु भन्ने म ठान्दछु। यो जिम्मेवारी दिनुभएकोमा मेरो क्षेत्रका सम्पूर्ण मतदाताहरूप्रति आभारी छु, जीवनभर ऋणी रहन्छु। फेरि एकपटक हाम्रै जीवनकालमा समृद्ध नेपाल भन्ने सपना जुन मेरो मात्र होइन नेपालका तमाम तन्नेरीहरूको छ, यो सपना पूरा गर्नका निम्ति 5 वर्ष इमान्दारितापूर्वक संसदमा काम गर्छु भनेर मसँगै मेरो टिमको अन्य साथीहरू, हामीहरू पार्टीको तर्फबाट केन्द्रको सांसद, प्रदेशको सांसदको उम्मेद्वारको रूपमा आज मनोनयन दर्ता गर्न जाँदैछौँ। म यहाँहरू सबैसँग फेरि एकपटक सहयोगका निम्ति हार्दिक अनुरोध गर्छु। जसरी अघिल्लो पटक मैले विश्वास र माया पाएँ, यो पटक पनि तपाईँको सांसद भएर काम गर्ने विश्वास र माया पाउँछु भन्ने सम्पूर्ण रूपमा विश्वास बोकेर तपाईँको पनि शुभेच्छा लिएर, आशीर्वाद लिएर मनोनयन दर्ता गर्न जाँदैछु। मनोनयन दर्ता गरिसके पछाडि तपाईँको टोलमा, गाउँमा आएर म आफ्नो कुराहरू राख्नेछु। मेरो क्षेत्रका सम्पूर्ण मतदाताहरूलाई आज यो मनोनयनको केही घण्टा अगाडि म यहाँहरू सबैसँग म उम्मेद्वारको रूपमा आएको कुराको जानकारी गराउँदै तपाईँको आशीर्वाद र शुभेच्छाको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। शिक्षा र स्वास्थ्य नेपालको दुईटा सबैभन्दा बढी व्यथिति भएको, सबैभन्दा बढी शोषण भएको र सबैभन्दा बढी नागरिकहरूलाई असमान बनाउने क्षेत्र हो र हामी सबले समाजवादी हो आफूलाई नै भन्छौँ, तर यो क्षेत्रले को हाम्रो आफ्नो रवैयाहरू र हाम्रो आफ्नो गएका वर्षहरूमा हामीले गरेका कामहरू हेऱ्यौँ भने नेपालमा विभेद सृजना गरेकै हामीले यसमा काम गरेको, गलत काम गरेको। यसलाई सही बनाउने काम गएको संसदमा सुरु भएको छ। केही कानुन बनाएर सुरु भएको छ, केही अभियानहरूबाट गरेर सुरु भएको छ। म त्यसलाई टुङ्ग्याउन चाहन्छु। काठमाडौँलाई बस्नयोग्य बनाउनका निम्ति केही मेजर पोलिसी डिसिजनहरू गर्नुपर्ने छ। जस्तो मैले पछिल्लो संसदमा एउटा महत्त्वपूर्ण प्रयास थालेको छु कि 10 वर्षभित्र काठमाडौँलाई कम्प्लिटली डिजेल पेट्रोलबाट चल्ने गाडीलाई बन्द गर्नुपर्छ, इलेक्ट्रिक भेहिकल मात्र कुदाउनुपर्छ। त्यो मेरो अबको संसदको मैले उदाहरण दिएँ, मेरो एउटा एजेन्डा हो। म त्यसको कानुन बनाउन चाहन्छु, अरू सांसदसँग मिलेर काम गर्न चाहन्छु। मेरो लिभेबल काठमाडौँका यस्ता अरू दर्जनौँ एजेन्डाहरू छन्। जुन पुरा भयो भने क्षेत्र नम्बर 4 को मात्र होइन, ललितपुरको भक्तपुरको नागरिकले पनि यो काठमाडौँ भनेपछि मैले काठमाडौँ भ्यालीको कुरा गरेको छु। म त्यो मेजर पोलिसीको विषय हो।